कसैलाई थाहा छ युवा पुस्तालाई?
मलाई थाहा छ, म काम गरेँ मान्छे।
काम गरे स्वर्गीय जाहिद प्रसाद भेटाले प्रकाशन गर्नुहुन्थ्यो। त्यो पत्रिकाको सम्पादक के संवाददाता हुँ म।
तपाईँ पनि पत्रकार हुनुहुन्छ, म पनि ती काम गरेँ।
क्लब जनताको क्लब हो। रिपोर्टर्स क्लब लोकतन्त्र पक्षमा आज सशक्त रूप उभिएको संस्था हो। रिपोर्टर्स क्लब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर सशक्त रूप उभिएको संस्था हो। रिपोर्टर्स क्लब सहकारी पीडितलाई न्याय दिनुपर्छ, लघुवित्त पीडितलाई न्याय दिनुपर्छ र भुइँ मान्छेको क्लब हो रिपोर्टर्स क्लब। यो रिपोर्टर्स क्लबमा आएर म ज्ञानेन्द्र साई यहाँ हुनुहुन्छ, उहाँ सत्य बोल्ने मान्छे हो। रिपोर्टर्स क्लबमा सबभन्दा बढी त्यतिखेर उहाँको कोभिडको बेलामा उहाँले पत्रकार सम्मेलन गर्नुहुन्थ्यो, उहाँ आएर बोल्नुहुन्थ्यो। ज्ञानेन्द्र साई आज एउटा राष्ट्रिय नेता बन्नुभयो नि त। रिपोर्टर्स क्लबको योगदानको कुरा गर्दा पहिलो वक्ता कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो रिपोर्टर्स क्लबमा, दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला, तेस्रो वक्ता मनमोहन अधिकारी हुनुहुन्थ्यो। इतिहास प्रचण्ड सार्वजनिक भएको दोस्रो दिन मैले रिपोर्टर्स क्लबमा ल्याएँ उहाँलाई। रिपोर्टर्स क्लबको इतिहास, प्रेस स्वतन्त्रताको कुरा गरिरहेको छु मैले आज। त्यसैले ऋषि धमलाले कहिले पनि अभिव्यक्ति स्वतन्त्रतालाई कोहीसँग पनि सम्झौता गर्दैन, कहिले पनि। र सञ्चारकर्मीको साथमा ऋषि धमला जहिले पनि उभिन्छ। आज म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आज विश्व प्रेस स्वतन्त्रता दिवस, ऋषि धमला खम्बा बनेर आउनेछ पत्रकारहरूको सुरक्षाको लागि, श्रमिक पत्रकारको लागि। सडकमा काम गर्ने हामी सञ्चारकर्मी कति पीडामा छौँ, कति दुःखमा छौँ, कति समस्यामा छौँ, तर पनि तपाईँहरू कहिले पनि कोहीसँग पनि झुक्नुहुन्न। त्यो इमान्दारिता हो। तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपाली पत्रकारिताले देशमा परिवर्तन अवश्य भावी हुन सक्छ भन्ने सन्देश दिएको छ। देशमा हरेक आन्दोलन पत्रकारको कुरा गर्दाखेरि माओवादी सशस्त्र द्वन्द्व गर्दाखेरि यहाँ देवेन्द्र पौडेल हुनुहुन्छ पार्टीको सचिव, पूर्व शिक्षा मन्त्री। माओवादीको द्वन्द्वको बेलामा सबभन्दा बढी रिपोर्टिङ गर्ने मान्छे पनि मै हुँ। र माओवादीले त्यतिखेर म आज तितो कुरा गर्न चाहन्न, सबभन्दा बढी रिपोर्टिङ गर्ने मान्छे गणतन्त्रको लागि। म ज्ञानेन्द्र साईले पनि मलाई बारम्बार भन्नुहुन्छ, तपाईँ गणतन्त्रवादी भन्नुहुन्छ, मैले सत्य कुरा बोल्दैछु भन्नुहुन्छ उहाँले, उहाँ एकदम स्पष्ट वक्ता हो। मैले भने माओवादीको सशस्त्र द्वन्द्वमा गणतन्त्रको बारेमा रिपोर्टर्सहरूमा मैले 15 रत्न तुलाधरलाई ल्याउँथेँ, मथुरा श्रेष्ठलाई ल्याउँथेँ, लुकेर आइदिनु पर्यो, बोल्न पर्यो भनेर कोही बोल्न तयार देवेन्द्र पौडेल। त्यस्तो अवस्था थियो। तर रिपोर्टर्स क्लब अडिग रह्यो आफ्नो एजेन्डामा, स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि। कहिले पनि कोहीसँग पनि सम्झौता गर्न अब पनि गर्दैन। र मेरो माग छ तपाईँहरूलाई, सबै पोलिटिकल पार्टीको नेता हुनुहुन्छ, सत्तारूढ गठबन्धनको नेता हुनुहुन्छ, एमालेको प्रभावशाली नेता पूर्व मन्त्री आनन्द पोखरेलजी हुनुहुन्छ, आनन्द प्रसाद पोखरेलजी। म आग्रह गर्न चाहन्छु, नेपाली मिडियालाई समस्या छ, पीडा छ, दुःख छ, समस्यामा छ। नेपाली मिडिया इन्डस्ट्री अहिले सङ्कटमा छ। नेपालमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा आज कति पत्रकारहरू समाचार लेखेकै भरमा मारिएका छन्, कतिको हत्या भएको छ। हेर्नुहोस् न विश्व इतिहास। आज हामीले विश्व प्रेस दिवस मनाइरहँदाखेरि कति पीडा छ सञ्चार जगतको। सञ्चार जगतको बारेमा राम्रोसँग तपाईँले कसैलाई पनि यो क्षेत्रलाई संरक्षण गर्नुपर्छ, यो क्षेत्रलाई बचाउनुपर्छ। आज यत्र साथीहरूको रोजीरोटीको कुरा छ, कति समस्या होला, कति पीडा होला। स्वतन्त्र प्रेसको कुरा गर्दा, श्रमिक क्षेत्रको कुरा गर्दाखेरि अस्ति हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनायौँ। हाम्रो देशमा सबभन्दा पीडा, सबभन्दा समस्या सञ्चार जगतलाई छ। तर पनि तपाईँहरू नआत्तिनुहोस्, ऋषि धमला तपाईँहरूको साथ दिन्छ, तपाईँलाई साथ दिन्छ ऋषि धमला। अब म धेरै भाषण नगरिकन आज यो देशको विश्व प्रेस दिवसको अवसरमा म सबैलाई नेपाली सञ्चार जगतलाई बधाई र सफलता शुभकामना दिन चाहन्छु। र म दलका नेतालाई हिजो सरकारले ल्याएको नीति र कार्यक्रमको बारेमा यो लाइभ भइरहेछ प्राइम टाइम टेलिभिजनबाट, धेरै मिडियाबाट 7 देखि 10 मिनट बोल्न आग्रह गर्न चाहन्छु। तपाईँहरू एकदम काबिल वक्ता हो। त्यसैले यहाँ 4 जना नेता आइसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको।
योजना आयोगमा बसेर अर्थ मन्त्रालयको नीति तथा कार्यक्रम ड्राफ्ट गर्ने, बजेट बनाउने साथीले भन्नुभएको। त्यसकारण उहाँले कुन धरातलबाट भन्नुभयो त्यो उहाँलाई प्रश्न गर्नुपर्छ। र नीति कार्यक्रम हिजोकै निरन्तरता, मैले भने 5 वर्षको योजना हुन्छ, 15औँ योजना छ, त्यसैबाट आउने हो भने यदि 15औँ पञ्चवर्षीय योजना बासी हो भने यो पनि बासी हो। सबै दलले सहमति भएर बनाएको योजना हो। अझ हामीले भन्दा माओवादी र अरू साथीहरू त्यहाँ संलग्न भएर यो योजना आयोगको 15औं पञ्चवर्षीय योजना बनाएको त्यसैको निर्देशमा यो नीति कार्यक्रम आएको छ भने बासी भन्ने साथीहरू आफै बासी हुन् भन्ने कुरा पुरा
त्यसो भए जाँदा जाँदै तपाईँले श्रमजीवी पत्र
प्रश्न, यो सामान्य प्रश्न हो र आफ्नो चिन्ता व्यक्त गरेको। त्यसमा आगो होइन, आगोले जलाउँछ। पत्रकारहरू आगोले अर्कालाई जलाउन चाहँदैनन्।
प्रधानमन्त्रीको रोग तपाईँलाई पनि सरेको छ। चिन्ता होइन, चिन्ता होइन, भविष्य हामी पछाडिका कति जोडिया छन्।
म भन्दै तपाईँले भन्ने कुरा सकिगयो नि, बोर्या क्रस क्वेसन गरेको तपाईँ धेरै जान्नु होला, त्यो स्वाभाविक हो। त्यसको कारणले गर्दाखेरि म के भन्छु भने श्रमजीवी पत्रकारको बारेमा तपाईँकै सञ्चार मन्त्रालय अघि भनियो, सञ्चार मन्त्रालयमा प्रेस काउन्सिल पनि छ होला रेगुलेसन गर्नको लागि, र मिनिमम तलब ठ्याक्कै शब्दमा नभए नि निदान समिति आयोग अथवा समिति पनि त्यसभित्र होला र संवैधानिक ढङ्गले श्रमजीवी पत्रकारको हक अधिकारको बारेमा पनि ऐनमा व्याख्या गरेको होला।
होइन
अब यो कार्यक्रम गरिरहँदा तपाईँले त्यो अधिकार प्रयोग गर्न पाउनु भएको छैन भने मैले तपाईँको तर्फबाट यो कुरा अहिलेको वर्तमान सरकारलाई जानकारी गराउँछु र पुरा गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
सर, तपाईँले त प्रेस काउन्सिल छ भन्नुभयो, तर प्रेस काउन्सिल कसको माता छ, त्यहाँ चाहिँ कसले नियुक्ति गर्छ, कसका मान्छे जान्छ तपाईँलाई थाहा छ होला नि।
त्यो सरकारले नियुक्ति गर्छ, त्यो सबैलाई थाहा छ।
अनि अनि अनि
जुम्मै आयोगहरू विभिन्न के अरे छानबिन समिति आदि इत्यादि बनाउँछ।
अनि अनि तपाईँले कसरी भन्नुहुन्छ प्रेस काउन्सिलले चाहिँ स्वतन्त्र पत्रकारको बारेमा बोल्छ भनेर?
यो तपाईँलाई यति पनि थाहा भएन त कसरी के कसो गर्नु मैले?
तपाईँले आफ्ना मान्छे नियुक्त गर्नुहुन्छ अनि प्रेस काउन्सिलले कसरी स्वतन्त्र मान्छेलाई नियुक्त बोल्न सक्छ स्वतन्त्र पत्रकारिताको लागि?
अब म तपाईँलाई आफ्नो भनिरहेको छु अहिलेसम्म, तपाईँ नै पर्नु भएन भने आफ्नो भने अर्को कुरा हो, अब पर्नु भने अर्को कुरा हो। तर मूल रूपमा के हो भने जुन लक्ष्यको साथ पत्रकार जगतलाई त्यसको मर्यादित र जीविकाको लागि सही ढङ्गले उपयोग गर्न सक्ने जुन खालको स्थिति तयार होस् भनेर जुन योजना बनाइएको छ, योजना लागू गर्ने क्रममा छ भने, अहिले योजना लागू गर्न काहीँ चुकेको छ भने हामी त्यसको बारेमा म पनि तपाईँको पक्षमा गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म एउटा स्मरण गराउँ, यो इतिहासमा यो सकिहाल्नु, इतिहासमा प्रकाश भन्ने पत्रिका निस्किन्थ्यो, दाता हुने। त्यसले गर्दाखेरि पत्रकारको पीडा के हुन्छ अनि पत्रकारलाई कस्तो लाग्छ त्यति बेला यी धेरै क्यामेरा थिएनन्, त्यही के अरे लेटर प्रेसले छाप्नु पर्थ्यो। आफ्नो न्युज आफूले छापेको न्युज, आफूले लेखेको न्युज जस्ताको तस्तै आयो भने मलाई गर्व लाग्थ्यो। त्यो न्युज जस्ताको तस्तै आयो, ओहो मैले जे लेखेको थिएँ त्यही लेखिदियो भन्दाखेरि गर्व लाग्थ्यो। हो त्यसरी तपाईँलाई पनि यहाँ क्यामेरामा खिच्नुभएको फोटो, तपाईँको समाचार मिडियाले छापिदियो, प्रसारण गरिदियो भने तपाईँलाई गर्व लाग्छ। त्यही गर्व लाग्ने कोटीबाट म पनि आएको कुरा म यहाँलाई विश्वास दिलाउँछु।
मेरो एउटा सुन्नु न।